अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन hazurkoradio.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। प्रतिनिधि सभाको बैठक आज बस्दै सरकारले जारी संसदबाटै नागरिकता विधेयक अघि बढाउने, क्रसर उद्योगको मापदण्ड संशोधन गर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। रामेछाप नगरपालिकाले आज आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्दै भैरवी मावि सुनारपानी प्लास्टिक मुक्त विद्यालय घोषणा। पाकिस्तानको पन्जाब प्रान्तमा बलात्कारको घटना बढेपछि आपतकाल घोषणा र नेदरल्यान्ड विरुद्धको 3 खेलको एक दिवसीय सिरिजमाथि इङ्ल्यान्डको जित।
ए केटा, ल्याइस् त भगवानको मूर्ति, नछोइकन अलग्ग राख्दे है त्यहीँ।
किन र बाजे, मेरो बुवाले बनाएको भगवानको मूर्तिको हजुर पूजा गर्नुहुन्छ, अनि मूर्ति बनाउनेको छोरा मसँग तपाईँ छोइन हुँदैन र?
एक पटक सोच्नुस् त, के यही हो हाम्रो मानवता? जातीय भेदभाव मानवीय रूपमा निन्दनीय व्यवहार हो भने कानुनी रूपमा दण्डनीय अपराध हो।
जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनहुँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। आजको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक प्रतिवेदन पेश गर्नुहुने कार्यक्रम रहेको छ। संसद सचिवालयका अनुसार प्रधानमन्त्री देउवाले राष्ट्रिय सभामा उत्पत्ति भएको नीति अनुष्ठान प्रतिष्ठान विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुनेछ। यस्तै प्रधानमन्त्री देउवाले लोकसेवा आयोग विधेयक 2075 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि प्रस्तुत गर्नुहुनेछ। यस्तै आजको बैठकमा वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादवले ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युटको सहभागितामूलक सदस्यको रूपमा सदस्यता प्राप्त गर्न स्वीकृति प्रदान गर्ने सम्बन्धी सम्झौता पेश गर्नुहुने पनि सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। बैठक दिउँसो 1 बजे बस्नेछ।
सरकारले जारी संसदबाटै नागरिकता विधेयक अघि बढाउने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा विचाराधीन नागरिकता विधेयक अघि बढाउने प्रस्ताव गर्नुभएको थियो। बैठकपछि कांग्रेस नेता एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सत्ता गठबन्धनमा निर्णय भइसकेकोले केही प्रक्रियाहरू पूरा गरेर विधेयक चाँडै सदनमा पेश गर्ने बताउनु भएको छ। नागरिकता विधेयक अघि नबढ्दा समस्या उत्पन्न भएको भन्दै यसलाई अगाडि बढाउन चौतर्फी दबाव भइरहेको छ। आमा बुबा नागरिकको तर उनका सन्तान नागरिकता विहीन भएको अवस्था अन्त्य गर्न यसको अग्रसरताको लागि संसदमा लैजाने निर्णय भएको प्रवक्ता कार्कीको भनाइ छ। यस्तै हिजोको बैठकले शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्ने निर्णय पनि भएको छ। स्थानीय तहको निर्वाचनमा भाग लिएका उम्मेद्वारहरूको विवरण, खर्च विवरण पठाउन निर्वाचन आयोगले निर्वाचन कार्यालयहरूलाई निर्देशन दिएको छ। निर्वाचन परिणाम घोषणा भएको मितिले 30 दिनभित्र सम्बन्धित जिल्ला वा क्षेत्रीय निर्वाचन कार्यालयमा खर्च विवरण बुझाउनुपर्ने व्यवस्था अनुसार आयोगले कानून बमोजिम बुझाउनुपर्ने निर्वाचन खर्चको विवरण बुझाए नबुझाएको यकिन गरी पठाउन निर्देशन दिएको छ। निर्वाचन खर्चको विवरण बुझाउने तथा नबुझाउने उम्मेद्वारको विवरण छुट्टा छुट्टै तयार गरी आवश्यक कारबाहीको लागि सिफारिससहित आयोगमा पठाउन निर्देशन दिएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। गत वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो। यसैबीच आयोगले संघ र प्रदेशको निर्वाचनको मिति तोक्ने विषयमा सरकारसँग यही साताभित्र छलफल गरिसक्ने बताएको छ। सर्वोच्च अदालतले क्रसर उद्योगको मापदण्ड संशोधन गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। वातावरण कानून समाजले तयार गरेको रिटमा हिजो सुनवाई गर्दै न्यायाधीश टंकबहादुर मोक्तानको इजलासले सरकारले हालै गरेको ढुङ्गामा गिटी बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन मापदण्ड 2077 को संशोधन कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको सर्वोच्चले जनाएको छ। सरकारले मापदण्ड संशोधन गरी घनाबस्ती र वन क्षेत्रको 2 किलोमिटर र राजमार्गको 500 मिटर दूरीभित्र क्रसर सञ्चालन गर्न नपाउने व्यवस्था हटाएको थियो। सरकारले आजबाट 5 देखि 12 वर्ष मुनिका बालबालिकाहरूलाई कोरोना विरुद्धको खोप लगाउँदैछ। देशभरका झण्डै 39 लाख बालबालिकालाई दुई चरणमा कोरोना विरुद्धको फाइजर खोप लगाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार अमेरिकी सरकारले उपलब्ध गराएको फाइजरको झण्डै 22 लाख मात्रा खोप कोभ्याक्स सुविधा मार्फत गाभीको समन्वयमा नेपाल आइपुगेको छ। उहाँले खोप अभियान विद्यालय तहमै सञ्चालन हुने भएकाले सबै अभिभावकहरूलाई मातहतका विद्यालयहरूमा आफ्ना 5 देखि 12 वर्ष मुनिका बालबालिकाहरूलाई खोप लगाउन आग्रह गर्नुभएको छ। सरकारले पहिलो चरण अन्तर्गत 27 जिल्लामा खोप अभियान सञ्चालन गर्न लागेको छ। पहिलो चरणको खोप अभियान अन्तर्गत असार 15 गतेसम्म पहिलो मात्रा खोप लगाइनेछ भने साउन 2 गतेदेखि 8 गतेसम्म दोस्रो मात्रा खोप लगाइनेछ। यस्तै बाँकी रहेका 50 जिल्लामा भदौ 5 गतेदेखि 11 गतेसम्म पहिलो मात्रा र भदौ 27 गतेदेखि असोज 1 गतेसम्म दोस्रो मात्रा खोप लगाइने भएको छ। संघ र प्रदेशको निर्वाचन नजिकिँदै गर्दा स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने र नयाँ पार्टी बनाउनेहरूको लहर देखिएको छ। वैशाख 30 मा सम्पन्न स्थानीय तहको निर्वाचनबाट काठमाडौँ, धरान, धनगढी लगायत स्थानीय तहमा प्रमुख पदमै स्वतन्त्र उम्मेद्वार निर्वाचित भएपछि यसैलाई आधार बनाउँदै उम्मेदवारी घोषणा गर्ने क्रम बढेको छ। यसलाई मूल आधार भनिएका राजनैतिक दलहरूले सामान्य रूपमा लिन नहुने विज्ञहरूले बताएका छन्। 2074 को स्थानीय तह निर्वाचनबाट देशभर 131 जना स्वतन्त्र उम्मेद्वार विजय भएकोमा यसपालि झण्डै तेब्बर धेरैले अर्थात् 385 जना विजय भएका छन्। विज्ञहरू भने लोकतान्त्रिक पद्धतिमा नयाँ पार्टी खोल्ने सहित स्वतन्त्र उम्मेद्वार बन्ने विषय नौलो नभएको बताउँछन्। तर पछिल्लो समयको यो लहरलाई दल र नेताहरूले सामान्य रूपमा लिन नहुने विश्लेषक गेजा शर्मा वाग्लेले बताउनुभएको छ। नयाँ दल र स्वतन्त्र उम्मेद्वार बढ्दै जानु भनेको पुरानो राजनैतिक दलहरूप्रतिको वितृष्णा पनि भएको जानकारहरूको भनाइ छ।
रामायण सर्किटमा सञ्चालन हुने भारतीय रेल आज जनकपुर आउँदैछ। भारतीय पर्यटकहरू सवार भारत गौरव पर्यटक रेल नाम दिएको उक्त रेल आज दिउँसो 1 बजेतिर जनकपुर स्टेशनमा आइपुग्ने बताइएको छ। जनकपुर रेलवे स्टेशनमा उनीहरूलाई स्वागत गरिने जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दासले जानकारी दिनुभएको छ। उनीहरूको सुरक्षाको लागि जनकपुरमा विशेष प्रबन्ध मिलाइएको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभएको छ। काठमाडौँ महानगरपालिकाले साउन 1 गतेदेखि कुहिने र नकुहिने फोहोर घरमै छुट्याउनु पर्ने बताएको छ। महानगरले एक सूचना जारी गर्दै कुहिने र नकुहिने फोहोर छुट्याउने जिम्मेवारी उत्पादनकर्ताकै भएकोले दुई प्रकारको फोहोर सङ्कलनको लागि बेग्ला बेग्लै दिन गाडी पठाउने जनाएको छ। घरमा नै फोहोर कुहिने र नकुहिने छुट्याए त्यस्ता फोहोर नउठाउने पनि नछुट्याए त्यस्ता फोहोर नउठाउने पनि महानगरले जनाएको छ। कुहिने र नकुहिने फोहोर एकै ठाउँमा राखेमा प्रत्येक पटक 500 का दरले जरिवाना हुने पनि महानगरको वातावरण तथा कृषि विभागले जानकारी दिएको छ। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई रेडियो सुन्दै गर्नुहोला।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाई त विदेश गएर फर्के कि, त्यसैले केही बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034 मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048 540 398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। रामेछाप सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले असार 10 गते आफ्नो सेवा बन्द गर्ने भएको छ। असार 10 गते शुक्रबार नगरपालिकाको 11औं नगरसभाका दिन सेवा बन्द गर्ने जनाइएको छ। हिजो नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीला राज पौडेलले एक सूचना जारी गरी भोलि बिहान 10 बजेदेखि नगरसभा हुने भएकाले सेवा बन्द हुने जानकारी गराउनु भएको छ। यता रामेछाप नगरपालिकाले आज आर्थिक वर्ष 2079-80 को नीति कार्यक्रम तथा बजेट प्रस्तुत गर्दैछ। रामेछापको मन्थली नगरपालिका स्थित एक सामुदायिक विद्यालयले प्लास्टिक मुक्त विद्यालय घोषणा गरेको छ। वडा नम्बर 5 सुनारपानीमा रहेको भैरवी माविले प्लास्टिक मुक्त विद्यालय घोषणा गरेको हो। स्थानीय बाल क्लबको आयोजना र वातावरण संरक्षण परियोजनाको सहयोगमा उक्त विद्यालयलाई प्लास्टिक मुक्त विद्यालय घोषणा गरिएको छ। प्लास्टिकले वातावरणलाई प्रदूषित बनाउने भन्दै यस अभियानलाई वडाभरि लागू गर्नको लागि विद्यालयबाट प्लास्टिक मुक्त अभियान सुरु गरिएको वडाध्यक्ष रविन कार्की नवीनले जानकारी दिनुभएको छ। रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 8 बाब्य खर्कमा अटो र मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना भएको छ। हिजो साँझ सदरमुकाम मन्थलीबाट रामेछाप डाँडा आउँदै गरेको प्रदेश 2 04001 ह 0013 नम्बरको अटो र रामेछाप डाँडाबाट बाब्य खर्क जाँदै गरेको बागमती प्रदेश 02 021 प 8489 नम्बरको मोटरसाइकल ठोकिएर दुर्घटना भएको छ। दुर्घटनामा मोटरसाइकल चालक रामेछाप नगरपालिका 8 का रमेश तामाङ सामान्य घाइते हुनुभएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 8 आदर्श चोक नजिकै आज बिहान 2:15 बजेतिर मोटरसाइकल र टिप्पर एक आपसमा ठोकिएर दुईजनाको मृत्यु भएको छ। सूर्यविनायकबाट जगातीतर्फ जाँदै गरेको बा 89 प 7876 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको बा 4 ख 5298 नम्बरको टिप्पर आपसमा ठोकिँदा मोटरसाइकलमा सवार दुईजना पुरुषको मृत्यु भएको छ। अन्दाजै 20 वर्षका जस्ता देखिने दुवै घाइते उपचारको क्रममा भक्तपुर अस्पतालमा उनीहरूको ज्यान गएको छ। मृतक दुवैको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। टिप्पर र टिप्पर चालकलाई प्रहरी वृत्त जगातीले नियन्त्रणमा लिएको छ। कास्कीमा आज बिहान भूकम्पको धक्का महसुस गरिएको छ। बिहान 3:56 को समयमा 4.9 रेक्टर स्केलको भूकम्प गएको छ। कास्कीको लुम्ले र धम्पुको बीचमा केन्द्रबिन्दु बनाएर भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। भूकम्पको धक्का कास्की र आसपासका जिल्लाहरूमा महसुस भएको छ। भूकम्पले ठूलो धक्का दिए पनि क्षतिको कुनै विवरण भने आएको छैन। समाचार क्रममा मौसम समाचार। देशका धेरै ठाउँको मौसम आंशिकदेखि सामान्य बदली भएको छ। चार प्रदेश बागमती, गण्डकी, मधेस र प्रदेश 1 को मौसम सामान्य बदली भएको छ भने अन्य प्रदेशमा आंशिकदेखि सामान्य बदली रहेको मौसमविद प्रदीप मानन्दरले बताउनु भएको छ। उहाँका अनुसार आज चार प्रदेशमा पानी पर्ने सम्भावना छ। यस्तै आज लुम्बिनी र कर्णालीमा पनि पानी पर्ने अनुमान गरिएको छ। मनसुनी गतिविधि फैलिन थालेको छ। अबको केही दिनमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा पनि मनसुन फैलने मौसमविद मानन्दरले बताउनु भएको छ। यस्तै आज राति प्रदेश 1 का केही ठाउँहरूमा ठूलो वर्षाको सम्भावना रहेको पनि मौसमविदहरूले जानकारी दिएका छन्। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको पन्जाब प्रान्तमा बलात्कारको घटना बढ्न थालेपछि आपतकालको घोषणा गरिएको छ। महिला र बालबालिकामाथि हुने यौन शोषणका घटना वृद्धि हुन थालेपछि पाकिस्तान सरकारले पन्जाब प्रान्तमा अनिश्चितकालका लागि आपतकाल घोषणा गरेको छ। विश्वमै पहिलो पटक कुनै मुलुकमा बलात्कार घटना वृद्धि भएर आपतकाल घोषणा गरिएको हो। पन्जाबका गृहमन्त्री अता तरारले यस्तो घटनामा वृद्धि हुनु समाज र सरकारी अधिकारीका लागि गम्भीर समस्या भएको बताउनु भएको छ। पन्जाब प्रान्तमा दैनिक 4 देखि 5 वटा बलात्कारको घटनाहरू सार्वजनिक भइरहेका छन्। र अन्त्यमा खेल समाचार। इङ्ल्यान्डले नेदरल्यान्ड विरुद्धको 3 खेलको एक दिवसीय सिरिजमाथि जितात पारेको छ। तेस्रो तथा अन्तिम एक दिवसीयको अन्तिम खेलमा गैराती इङ्ल्यान्डले नेदरल्यान्डलाई 8 विकेटले हराउँदै सिरिजमाथि 3-0ले जितात पारेको छ। नेदरल्यान्डले दिएको 245 रनको लक्ष्य इङ्ल्यान्डले 30 ओभर 1 बलमा 2 विकेट गुमाएर पूरा गरेको छ। त्यसअघि पहिले ब्याटिङ गरेको नेदरल्यान्डले 49 ओभर 2 बलमा अलआउट हुँदै 244 रन जोडेको थियो। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभाको बैठक आज बस्दै सरकारले जारी संसदबाटै नागरिकता विधेयक अघि बढाउने, क्रसर उद्योगको मापदण्ड संशोधन गर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। रामेछाप नगरपालिकाले आज आर्थिक वर्ष 2079-80 को नीति कार्यक्रम तथा बजेट प्रस्तुत गर्दै भैरवी मावि सुनारपानी प्लास्टिक मुक्त विद्यालय घोषणा।
पाकिस्तानको पन्जाब प्रान्तमा बलात्कारको घटना बढेपछि आपतकाल घोषणा र नेदरल्यान्ड विरुद्धको 3 खेलको एक दिवसीय सिरिजमाथि इङ्ल्यान्डको जित। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।